नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले विभिन्न निकायको जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित भएका छौँ। हेरौँ यो रिपोर्ट।
विभिन्न प्राकृतिक स्रोत साधनहरू, मनोरम दृश्य, भौगोलिक विविधता, पृथक पृथक हावापानी लगायतका कारण हाम्रो देश नेपाल विश्वमै परिचित छ। यहाँको दृश्यावलोकन गर्न विभिन्न देशका पर्यटकहरू लाखौंको संख्यामा वर्षेनी नेपाल आउने गर्दछन्। पर्यटन देशको प्रचुर सम्भावनायुक्त क्षेत्र हो। यही पर्यटन व्यवसायको क्षेत्रमा विगत 20औं वर्ष अगाडि स्थापना भएको एक निकाय हो ओसो वर्ल्ड ट्राभल नेपाल प्राली। काठमाडौँको अमृत मार्ग ठमेलमा अवस्थित यस ट्राभल एजेन्सीले आफ्नो सुरुवाती चरणदेखि नै पर्यटकहरूलाई उत्कृष्ट सेवा सुविधा प्रदान गर्दै आफ्नो व्यवसायलाई अगाडि बढाइरहेको छ।
पर्यटकहरूलाई घुमाउने, अब पर्यटकलाई चाहिँ विभिन्न सांस्कृतिक ठाउँहरू देखाउने हैन। तर मेन चाहिँ हाम्रो अहिले चाहिँ टिकेटिङ हो, यसको मेन फ्लाइट टिकट। हामी नेपालमा राम्रोसँग टिकट बेच्छौँ यो ओसो वर्ल्ड ट्राभलबाट। ट्राभल्सले दिने सेवा सुविधाहरू अब अहिले हामीले होटेल सुरु गरेको छौँ बिस्तारै हैन। अब बिस्तारै टुरहरू पनि अपरेट गर्दैछौँ, तर देशमा अलिकति अब शान्ति सुरक्षा अमन चयन कायम हुनुपर्छ त्यसको लागि। अहिले त हामीले विशेष गरी अब यो होटेल देखिहाल्नुभयो, होटेलको छ, अब हाम्रो यहाँ ब्रेकफास्ट बिहान सर्भ हुन्छ हैन। अब विशेष गरी चाहिँ अहिले चाहिँ हाम्रो नेपालीहरूको लागि टिकेटिङ नै हो, फ्लाइट टिकटको लागि। तर भविष्यमा चाहिँ हामीले यो टुर प्याकेजहरू विदेशबाट ल्याउने अलिकति यो अब संविधान सभाको कुरा सबैले त्यही नै कुरिरहनु भएको छ। त्यसपछि चाहिँ प्याकेजहरू ल्याउने, इन्कम टुरिस्टहरू ल्याउने हाम्रो प्लान छ। नेपालमा प्रत्येक ठाउँ नै ऐतिहासिक ठाउँहरू छ, तर हामीले चाहिँ त्यो जुन हाम्रो लोनली प्लानेट भन्ने हुन्छ, ट्रिप एडभाइजरी हुन्छ, त्यस्तोमा चाहिँ हामीले यसलाई पपुलर गराउन सकेको छैन। धेरै ठाउँहरू छ नेपालमा, प्रत्येक घर नै जस्तै होमस्टे भन्ने हामीले चाहिँ प्लान गरेको थियौँ नेपालमा, तर होमस्टे पनि त्यतिको राम्रोसँग फस्टाउन सकेको छैन। तर मेन कारण अघि हामीले भन्यौँ नि, जस्तै सुरक्षाकै कुरा हुन्छ। मान्छेले हेर्दाखेरि एकजना चाहिँ हाम्रो सिङ्गापुर एयरलाइन्सको म्यानेजर नेपालमा पोस्टिङ हुनुभएछ, अनि पोस्टिङ भएपछि उहाँलाई जुन किसिमको कुरा भनिएको थियो नि त्यहाँ, अब जुन किसिमको नेपालमा अराजक छ, नेपालमा अप्ठ्यारो छ, नेपालमा चाहिँ एकदम गाह्रो छ भनेको, तर उहाँ च्यालेन्ज गरेर आउनुभयो, तर नेपालमा खास त्यस्तो केही पनि छैन, एउटा बाहिर मात्र त्यस्तो खालको मुहिम गइरहेको छ, त्यस्तो खालको चाहिँ अब नराम्रो समाचारहरू सम्प्रेषण भइरहेको हुन्छ। जति छ त्यसको 200 गुणा बढी सम्प्रेषण भइरहेको हुन्छ।
ओसो वर्ल्ड ट्राभल नेपाल प्रालीले हाल विशेष गरेर फ्लाइट टिकेटिङको कार्य गर्दै आइरहेको छ। विभिन्न स्थानका flight ticketing, hotel, restaurant, banking क्षेत्रमा यसले आफ्नो कार्यहरू मार्फत ग्राहकहरूलाई उपयुक्त सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। देशको पर्यटन क्षेत्रको प्रवर्धन गर्ने र पर्यटकहरूलाई आवश्यक पर्ने सुविधा उपलब्ध गराउने उद्देश्यका साथ यस ट्राभल एजेन्सी कार्यरत रहेको छ। यसले प्रत्यक्ष रूपमा 50 जनालाई रोजगारीको अवसर समेत प्रदान गरेको छ। यद्यपि हाम्रो देशको राजनैतिक अस्थिरता, बन्द, हडताल, उपयुक्त सरकारी नीति नहुनु आदि जस्ता कारणहरूले गर्दा देशको पर्यटन क्षेत्र धराशायी बन्दै गइरहेको अवस्थामा छ।
टुरिज्म सेक्टरमा सबभन्दा ठुलो समस्या भनेको त अब सबैले भन्ने गरेको छ शान्ति सुरक्षा नै हो, पोलिटिकल स्टेबिलिटी नै हो। त्यसको बावजुद पनि अब पोलिटिकल स्टेबिलिटी हुँदाखेरि पनि हाम्रो नेसनल क्यारियर हुन्छ नि, नेसनल क्यारियरको चाहिँ ठुलो रोल हुन्छ देशमा टुरिज्म इकोनोमिक डेभलप गर्नलाई। अब कसरी हुन्छ भन्दाखेरि अब नेसनल क्यारियर चाहिँ प्रफिटमा नगए पनि लसमा गरेर पनि विदेशी लिएर आएर चाहिँ अब विभिन्न रेस्टुरेन्ट चल्ने, होटेल चल्ने, ट्रेकिङ चल्ने, राफ्टिङ चल्ने त्यो कामहरू हुन्छ। जस्तै प्रत्येक देशमा चाहिँ त्यहाँको नेसनल क्यारियरले चाहिँ त्यो देशको इकोनोमिकलाई ठुलो टेवा पुर्याएको हुन्छ, भलै त्यो नेसनल क्यारियर लसमा भए तापनि। अहिले नेपालमा विशेष गरी चाइनाको टुरिस्टहरू राम्रो फ्लो चलेको छ, इन्डियाको पनि छ। तर युरोपियन जस्तै अस्ति संविधान सभाको जुन अब संविधान चाहिँ जारी नहुने भन्ने बित्तिकै अब युरोपियन कन्ट्री, अस्ट्रेलिया, अमेरिका, अब बेलायतले उहाँहरूले चाहिँ नेपाल चाहिँ अब खतरा जन्ने कन्ट्री छ, जानु ट्राभल गर्नु हुँदैन भन्यो। तैपनि ट्राभल गर्नेको सङ्ख्या चाहिँ त्यतिको घटेको छैन। पोलिटिकल सस्टेनेबिलिटी दुईवटा किसिमले भइरहेछ। जस्तै मान्छेहरू चाहिँ अब पोलिटिकल कार्यकर्ताहरू काम नपाएर दौडिरहेको देखिन्छ होइन। अब उहाँहरू किन दौडिरहेको हो भन्दाखेरि इकोनोमिक चाहिँ एकदमै एकदमै धराशायी भएर त्यो भइरहेको हो। तर यहाँ lack of coincidency of exchange भने जस्तै के कुराको अभाव छ भन्दाखेरि उहाँहरू पनि दौडिरहेछ, बिजनेसम्यान पनि दौडिरहेछ, गभर्मेन्ट पनि दौडिरहेछ, तर के हो त कारण भन्दाखेरि गरिबी नै हो। त्यो गरिबी निवारण गर्ने भनेको नेपालमा टुरिज्म र एग्रिकल्चर नै हो विशेष गरी।
यस ओसो होलिडे इन प्राली होटल मार्फत पर्यटकहरूलाई व्यवस्थित सुन्दर कोठा, स्वस्थकर खाना, रेस्टुरेन्ट आदिको सेवा उपलब्ध हुँदै आइरहेको छ। विशेष गरी यहाँ चाइनिज, युरोपियन, अमेरिकी, अस्ट्रेलियन पर्यटकहरू बढी मात्रामा आउँदछन्। ठमेलमा अवस्थित यस ओसो ओल्ड ट्राभल नेपाल प्राली तथा यसै अन्तर्गत रहेको ओसो होलिडे इन प्राली होटलको सेवा सुविधाप्रति पर्यटकहरू सन्तुष्ट रहँदै आएका छन्। भविष्यमा टुर प्याकेज समेत ल्याउने योजनामा यो निकाय रहेको छ। ओसो होलिडे इन प्राली होटलको उचित व्यवस्थापन पक्षले सबैलाई आकर्षित बनाएको छ।
अब लगभग हाम्रो 1.5-2 वर्ष भयो हामीले होटल चलाएको चाहिँ। अहिलेसम्म हामीले चाहिँ बिबी प्लानमा चलाइरहेछौँ, बेड एन्ड ब्रेकफास्टको प्लानमा मात्रै चलाइरहेछौँ। तर फ्युचरको प्लान चाहिँ हाम्रो अब यो रेस्टुरेन्ट पनि तपाईँहरूले देख्नु नै भयो, यसलाई चाहिँ फुल फ्लेजमा लिएर जाने, एउटा बार सेटअप गर्ने, अनि रेस्टुरेन्ट मजाले चलायो भने एटलिस्ट एउटा गेस्ट यहाँ आइसकेपछि उसलाई के के चाहिँ अब एमिनिटिजहरू के के आवश्यकता छ त्यो सम्पूर्ण कुरा हामीले उसलाई दिने, त्यसै ट्राभलहरू पनि गर्ने, टुर प्याकेजहरू पनि गरिदिने, त्यतिसम्म चाहिँ हामीले प्लान गरेका छौँ। Let's see. अब नर्मल्ली मान्छे नेपाल आइसकेपछि उनीहरूको मेन एम भनेको पोखरा र ठमेल हो, किनभने ठमेललाई मान्छे अब युरोपियनहरूले अब फरेनरहरूले चाहिँ नर्मल्ली डाउनटाउन भनेर पनि चिन्ने गरेको छ। अब उनीहरूलाई यहाँ आउनुको मेन अब रमाइलो भनेको उनीहरू इन्जोय गर्ने नाइट लाइफको लागि हो। उनीहरू यहाँ आएर तर अलिकति रेस्ट्रिक्सन चाहिँ हाम्रो नेपालमा लहरूले धेरै नै गरेको छ, त्यसै उनीहरूले फ्रिली राति घुम्न पाउँदैन। तर ओभरअलमा चाहिँ they love Thamel, उनीहरूलाई ठमेल एकदम मनपर्छ। अब खाने अब जो पनि विदेश गइसकेपछि रमाइलो गर्नको लागि हो, उनीहरू पनि यहाँ रमाइलो गर्न आउने हो, मजाले खाने घुम्ने खेल्ने, उनीहरू अब रमाइलो मान्छ उनीहरू, भेरी गुड फिडब्याक। तर उनीहरूलाई चाहिँ युरोपियनहरूलाई चाहिँ एकदम पिस चाहिन्छ, चाइनिजहरूलाई चाहिँ एकदम क्राउड चाहिन्छ। फेरि
ओसो ओल्ड ट्राभल नेपाल प्रालीको विषयमा थप स्पष्ट पार्नुहुँदै यसका पदाधिकारी।
हामी सबैजना मिलेर नै गर्नुपर्छ, फाइट गरेर अब जम्मै मान्छेहरू चाहिँ अब इतर बितर भएर भन्नुभन्दा नि सबैजना जुटेर एकजुट भएर काम गऱ्यो भने हुन्छ। अब भन्छ नि जस्तै voice of the people is the voice of God भन्छ, सबैजना मिलेर गऱ्यो भने राम्रै काम हुन्छ। अब सबै मान्छेहरूको समस्या के छ भने मिसअन्डरस्ट्यान्डिङको कुरा छ। सबै मान्छे राम्रै होला, अपोजिसन पार्टी पनि राम्रै होला, अब रुलिङ पार्टी पनि राम्रै होला, अब सबै कुरा राम्रो हुन्छ, तर मिसअन्डरस्ट्यान्डिङ त्यो जुन कुराहरू टेबल टक गरेर त्यो कुराहरू चाहिँ यो हाम्रो मिसअन्डरस्ट्यान्डिङ रहेछ भनेर त्यसलाई चाहिँ हामीले हटायौँ भनेदेखि यो देश राम्रो सम्पन्न हुन्छ।
विभिन्न पक्षहरूबाट धेरै नै फाइदाजनक अनि प्रचुर सम्भावनायुक्त देशको एक सशक्त माध्यमको रूपमा पर्यटन क्षेत्रलाई लिन सकिन्छ। यसबाट हाम्रो देशको अर्थतन्त्रमा सुधार ल्याउन सकिने अवसरहरू प्रशस्तै छन्। तर पनि विभिन्न समस्याहरूले गर्दा यो क्षेत्रले सोचे जस्तो उपलब्धि हासिल गर्न सकेको छैन। तसर्थ राज्य पक्षले यसमा विशेष चासो दिनु जरुरी छ। नेपालको एक उत्कृष्ट ट्राभल एजेन्सीको रूपमा स्थापित हुन सफल यस ओसो ओल्ड ट्राभल नेपाल आफ्नो उद्देश्यमा थप सफलता हात पार्दै निरन्तर प्रगतिपथमा अगाडि बढिरहोस्।
हवस् त, यिनै प्रस्तुतिका साथसाथै आजको कार्यक्रमबाट हामी पनि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।